जय मसीह र नमस्कार। म पास्टर मनोज श्रेष्ठको। आज म विशेष गरेर यो अहिले संसारमा कोरोना भाइरसको प्रकोप बढेको बेलामा हामी विश्वासीहरूले यसलाई कसरी लिइराखेका छौँ, कसरी लिनुपर्ने हो भन्ने विषयमा म तपाईँहरूको बिचमा केही बोल्न चाहन्छु। चीनको वुहान भन्ने सहरबाट सुरु भएको यो कोरोना भाइरसको प्रकोप आज प्राय संसारका सबै देशहरूमा फैलिरहेको छ। अनि आजको मैले अहिले भर्खरै बिहानको न्युज हेर्दाखेरि 1,45,000 जनालाई यो रोग लागेको छ भनेदेखि 5,400 भन्दा बढीको मृत्यु भइसकेको छ। अनि अहिले यो समस्या यस्तो गम्भीर छ कि कतिवटा ठुला ठुला सहरहरू, देशहरू जस्तै इटाली जस्तो देश, मनिला, फिलिपिन्सको मनिला जस्तो सहर लकडाउन भएको छ, जसको मतलब त्यो देशमा भएका मानिसहरू, त्यो सहरमा भएका मानिसहरू बाहिर जान नपाउने र कोही त्यो सहरमा जान नपाउने भएको छ भनेदेखि अमेरिकाले पनि विभिन्न युरोपका विभिन्न देशहरूबाट यो हवाईजहाजहरू उड्न नपाउने बनाएको छ भनेदेखि थुप्रै स्कुलहरू बन्द भएको छ अनि कलेजहरू बन्द भएको छ र विशेष गरेर मानिसहरूको आवत जावतहरू बन्द भएको छ। अनि बजारमा विभिन्न सरसामानको पनि एकदमै कमी भइराखेको महसुस गरिराख्नु, सायद तपाईँहरूले पनि महसुस गरिराख्नु भएको छ होइन। अनि यो अवस्थामा हामी विश्वासीहरूले चाहिँ के गर्ने भन्ने एउटा प्रश्न आउन सक्छ। कतिपटक यस्तो बेलामा चाहिँ के हुन्छ भनेदेखि हामीलाई दुई किसिमको विचार आउन सक्छ। एउटा चाहिँ हामी परमेश्वरको सन्तान हो, हामीलाई के पनि हुँदैन भनेर एकदमै लापरवाहीसँग साथ हामी जहाँ पनि जाने जे पनि गर्ने हुनसक्छ भनेदेखि अर्को चाहिँ एकदमै डरमा जिउने, ओहो भयो भनेर के गर्ने भने हलचल गर्न नसक्ने पनि हुनसक्छ। हामी लापरवाही पनि हुनु हुँदैन र हामी डरले एकदमै डरमा पनि जिउनु हुँदैन भन्ने विषयमा म आज तपाईँको बारेमा भन्नु खोजेको। सर्वप्रथम हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि भजन सङ्ग्रह 91 को 2 र 3 पदले यसरी लेखेको छ, परमप्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। यहाँ चाहिँ जुन अहिले भइरहेको छ संसारमा, यो चाहिँ एउटा घातक रूढी हो भन्ने कुरा हामीले बुझ्नुपर्छ र परमेश्वरको वचनले हामीले के प्रतिज्ञा गर्नुभएको छ भनेदेखि परमेश्वर हाम्रो शरण स्थान र किल्ला हुनुहुन्छ र उहाँले हामीलाई चाहिँ यस्तो घातक रूढीबाट बचाउने भन्नुभएको छ भनेदेखि 5 र 6 पद पनि म पढिदिनेछु। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। परमेश्वरले फेरि यो भजन सङ्ग्रह 91 को 5 र 6 पदमा पनि भनेको छ भनेदेखि त्रासदेखि डराउनु पर्दैन, दिनमा उडेर आउने बाणदेखि डराउनु पर्दैन, अन्धकारमा फैलिने रूढीदेखि डराउनु पर्दैन र मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनु पर्ने छैन। त्यसकारण परमेश्वरको वचन विश्वासीहरूको निम्ति चाहिँ के छ, परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। यदि तपाईँले हृदयदेखि परमेश्वरलाई आफ्नो शरण स्थान बनाउनु भएको छ, उहाँ तपाईँको शरण स्थान हुनुहुन्छ भनेदेखि उहाँको चाहिँ के छ, प्रतिज्ञा छ। अनि त्यति मात्र, यो मात्र पद भएर हामी ओहो उहाँ मेरो शरण स्थान हुनुहुन्छ भनेर हामी अब जे गरे पनि हुन्छ भन्ने कुरा होइन। अर्को एउटा पद म पढ्न चाहन्छु, त्यो चाहिँ हितोपदेश 27 अध्यायको 12 पद हो। हितोपदेश 27 अध्यायको 12 पदमा के लेखेको छ भनेदेखि, Wise people see trouble coming and get out of its way, but fools go straight to the trouble and suffer for it. नेपालीमा यसरी लेखेको छ, बुद्धिमानले चाहिँ खतरा आइराखेको देख्छ र कतै शरण लिन्छ, तर मूर्ख अर्थात् कुनैले सोझो पनि भनेको छ, कसैले अज्ञानी पनि भनेको छ, तर अज्ञानी चाहिँ त्यतैतिर जान्छ र दुःख भोग्छ। भन्नु खोजेको मतलब अगाडि खतरा आएको छ भन्दा भन्दा जानेर पनि ए म त यस्तो हुन्छ खुरखुर जाने मान्छेलाई बाइबलले चाहिँ के भनेको छ, अज्ञानी भनेको छ। त्यसकारण हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको दिमाग, हामीलाई दिनुभएको समझ चाहिँ सोच्नको लागि हो। बाइबलले भनेको तिम्रो परमेश्वरलाई सारा हृदयले सारा समझले प्रेम गर भनेको चाहिँ उहाँले दिनुभएको समझ पनि प्रयोग गर्नु पर्यो र बुद्धिमान हुनु पर्यो। आइराखेको खतरालाई चाहिँ पहिल्यै चाहिँ थाहा पाएर त्योबाट सजग हुनु पर्यो। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरू र हाम्रो बिचमा हामी चाहिँ हो, परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, उहाँ हाम्रो शरण स्थान हुनुहुन्छ, उहाँले हामीलाई आउने रूढीबाट यस्तो किसिमको त्रासबाट बचाउनुहुन्छ, तर उहाँले हामीलाई के छ चाहिने समझ पनि दिनुभएको छ र हामी यो बाटो पनि के हुनुपर्छ, उहाँले दिनुभएको समझ प्रयोग गरेर चाहिने किसिमको एउटा सावधानी पनि अपनाउनु पर्दछ भनेर उहाँको वचनले हितोपदेश 27:12 भनेको छ। त्यस कारणले गर्दाखेरि यो एउटा समय चाहिँ के छ, परमेश्वरमा भरोसा गर्ने समय हो भनेदेखि एकदमै डरमा जिउने समय होइन यो। एकदमै त्रासमा ल के हुने भयो भनेर प्यानिक, अङ्ग्रेजीमा प्यानिक भन्छ, प्यानिक भएर जिउने समय यो होइन। तर यो समय चाहिँ परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ भनेर विश्वास गर्ने समय हो भनेदेखि उहाँले दिनुभएको हामीलाई समझलाई प्रयोग गरेर एकदम सावधानी हुने पनि समय हो। त्यस कारणले गर्दाखेरि अब कतिपटक चर्च जाने कि नजाने भन्ने कुरा आउँछ, सङ्गतिमा जाने कि नजाने भन्ने कुरा आउँछ। हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि यो भाइरसले चाहिँ एउटा मान्छेबाट अर्को मान्छेसँग सर्ने भएकोले गर्दाखेरि चर्चमा अब कति ठाउँमा सेवाहरू गरिराखेको छ, कति ठाउँमा बन्द गरेको छ। यस्तो बेलामा घरमै बसेर पनि परमेश्वरको आराधना गर्न सक्नुहुन्छ। चर्चमै जाँदाखेरि पनि तपाईँले सबैजनासँग हात मिलाएर होइन, अङ्कमाल गरेर एकदम नजिक बसेर नगरिकन उनीहरूसँग निश्चित दूरी राख्नुभयो भनेदेखि तपाईँलाई चर्चमा जाँदाखेरि पनि के छ, सुरक्षित हुन सक्नुहुन्छ। यदि तपाईँ आफैलाई चाहिँ त्यस्तो किसिमको रोग लागेको तपाईँलाई शङ्का छ भनेदेखि तपाईँ नगइदिनुहोस्। आत्मिक धेरै आत्मिक देखाएर म जान्छु प्रभुले निको पार्छ नगर्नुहोस्। तपाईँले आफ्नो मात्रै खतरा होइन, आफ्नो विश्वासीलाई पनि खतरामा पार्नुहुन्छ। त्यसकारण हात धुनुहोस् भनेको चाहिँ जस्तै तपाईँले ढोकाको ह्यान्डलमा छुँदाखेरि, बाहिर जाँदाखेरि कतै ढोकाहरू गर्दाखेरि थुप्रै मान्छेले छोएको ठाउँमा तपाईँले छुनु भएको छ भने त्यहाँनिर हातद्वारा पनि के भएको हुन्छ, त्यो भाइरस चाहिँ सरेको हुनसक्छ। त्यसमा हात धुनुहोस्, हात धुनुहोस् भनेको छ। हात धुने विषयमा यहाँनिर म तपाईँलाई एउटा अङ्ग्रेजीमा एउटा याकुब 4:8 यसरी लेखेको छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। यहाँ याकुबले के भनेको छ, सिधै परमेश्वरको नजिक आउने मान्छेहरूले चाहिँ आफ्नो हात के गर्नु पर्यो, शुद्ध पार्नुपर्छ। अङ्ग्रेजी बाइबलमा वास your hand भनेर लेखेको छ र अनि अब हाम्रो हृदयलाई शुद्ध पार भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि यो समय चाहिँ परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ र हाम्रो हात धुने भन्ने जसरी यो भाइरसको कारणले हाम्रो हात धोएको जस्तै वास्तवमा हातले चाहिँ हाम्रो कामहरू देखाउँछ। तपाईँ र मैले गरिराखेको कामलाई पनि जाँच्ने एउटा समय हो। हामीले एउटा एकदमै अशुद्ध काम गरिराखेका छौँ, हाम्रा हातहरूले गलत काम गरिरहेका छौँ भनेदेखि त्यो हातलाई शुद्ध पार्ने समय पनि यो हो। जसरी जो मानिसले परमेश्वरको डरमा जिएको छ, जो मानिस परमेश्वरकोलाई आफ्नो शरण स्थान बनाएको छ, उनीहरूले चाहिँ के गरेको हुन्छ, हात धोएको हुन्छ र परमेश्वरले उनीहरूलाई यस्तोबाट चाहिँ बचाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो एउटा समय एकदमै गाह्रो समय हो, प्रकोपको समय हो। हामी एकदमै परमेश्वरलाई हाम्रो शरणस्थान बनाउनुपर्छ। हामीले एकदमै बुद्धिमानीपूर्वक यसबाट सावधानी अपनाउनुपर्छ भने तेस्रो कुरा चाहिँ यो समयमा हामीले गर्नुपर्ने कुरा चाहिँ थुप्रै थुप्रै मानिसहरू परमेश्वर नपाएकाहरू चाहिँ डरमा जिइराखेका छन्। ती डरमा जिइराखेका मानिसहरूलाई हामीले परमेश्वरमा चाहिँ के छ, विश्वास गर्नुहोस्। परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। परमेश्वरमा विश्वास गर्नु भनेको ल विश्वासी भएँ भने धर्म परिवर्तन मात्रै होइन, तर जीवन परिवर्तन हो। तपाईँको हात धुने जस्तै तपाईँले गलत काम गर्ने मान्छेलाई असल काम गर्नुहोस्, पापमा नजिउनुहोस्, गलत सोच नसोच्नुहोस् भनेर जब तपाईँले कुनै मान्छेले परिवर्तन गर्नुहुन्छ भने बाइबलको प्रतिज्ञा के छ, परमेश्वरलाई आफ्नो शरण स्थान मान्नेहरू, परमेश्वरको डर मान्नेहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ, यस्तो रूढीबाट बचाउने उहाँको प्रतिज्ञा छ। त्यसकारण आज म तपाईँलाई यही भन्न चाहन्छु, जसो जहाँ जसो भए पनि एक नम्बरमा परमेश्वर शरण स्थान हुनुहुन्छ भनेर तपाईँले सम्झिराख्नुहोस्। दुई नम्बरमा परमेश्वरले तपाईँलाई समझ दिनुभएको छ, समझ प्रयोग गर्नुहोस् र सावधानी लिनुहोस्। तीन नम्बरमा चाहिँ तपाईँले अरूहरूलाई परमेश्वरको यो जुन एकदमै ठुलो शक्तिशाली वचन छ त्यो वचन सुनाउनुहोस् र परमेश्वरको वचनबाट मानिसहरूको डर हटाइदिने काम पनि गर्नुहोस्। परमेश्वर चाहिँ यो रूढीभन्दा पनि शक्तिशाली हुनुहुन्छ। परमेश्वर चाहिँ महामारीभन्दा शक्तिशाली हुनुहुन्छ। परमेश्वरमा डर मान्नेहरू, परमेश्वरलाई आफ्नो शरण स्थान बनाउनेहरू, सावधानी अपनाउनेहरूलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ भन्ने कुरा हामीले बाँडौँ र आफूले पनि जानौँ। हस्, तपाईँहरू सबैलाई धन्यवाद। यो छोटो सन्देश म यति नै राख्न चाहन्छु। समय लिएर सुन्नुभएको निम्ति धन्यवाद। जय मसीह।